नेपालमा यतिबेला तिहारको रौनक चलिरहेको छ। लक्ष्मीपूजा सकिए पनि भाइटीकाको तयारीका लागि उपत्यकावासीहरूको चहल पहलले काठमाडौं शहर रमाइलो बनेको छ। काठमाडौंका मुख्य व्यापारिक केन्द्रहरू असन, इन्द्रचोक, महाबौद्ध लगायतका क्षेत्रमा यतिबेला सामान किन्ने र बेच्नेको बाक्लो उपस्थिति देखिन्छ। एक रिपोर्ट।
नुनदेखि सुनसम्म पाउने बजारको रूपमा परिचित छ असन बजार। अहिले काठमाडौँको मुख्य व्यापारिक केन्द्रका रूपमा रहेको असन बजार, इन्द्रचोक, महाबौद्ध लगायतका ठाउँमा तिहार लगायत चाडपर्वका लागि आवश्यक सामग्रीको किनमेल गर्नका लागि मानिसहरूको भिडभाड यहाँ बढेको छ। खास गरी तिहारका लागि आवश्यक रङ्गहरू, मालाहरू र भाइ मसला लगायतका सामानहरू किन्नको लागि मान्छेहरूको भिडभाड बाक्लिँदो अवस्थामा छ। तिहारको अवसरमा काठमाडौँ उपत्यका दुलही झैँ सिँगारिएको छ। सडकदेखि पसल घरसम्म झकिझकाउ र झिलिमिली बनेका छन्। उसो त काठमाडौँ मात्रै होइन, देश नै यतिखेर तिहारमय बनेको छ। तिहारका लागि आवश्यक सामानहरू किनमेल गर्नेहरू बजार धाइरहेका छन्। खास गरी सधैँजसो भिडभाड रहने काठमाडौँको असन, इन्द्रचोक, महाबौद्ध लगायतका बजारमा यतिखेर मानिसहरूको निकै घुइँचो लागेको छ।
सामान किन्न, मसला किन्न आएको सबै। अहिले बेलुका अलि होलो भएर किन्न आएको। ए हजुर, किन्न आएको। मसला मालाहरू त्यही त हो नि, हामीलाई भोलिको लागि चाहिने है।
विशेष गरी भाइ मसला तथा फुलका माला किन्नेहरूको भिड लागेको देख्न सकिन्छ। यस्तै झिलिमिली बत्ती किन्ने पसलमा पनि मानिसको भिड उस्तै छ। तिहारका लागि आवश्यक खाद्यान्न र सरसामान किन्नेको पनि बजारमा थामिन सक्ने भिड देखिन्छ। कपडा पसलमा पनि मानिसहरूको उस्तै भिड छ। कोरोनाले ठप्प भएको व्यापार व्यवसाय तिहारमा बढेपछि व्यवसायीहरू खुसी छन्।
बिहानदेखि बेला भइरह यो भाइटिका हो, नेपालको पहिचान हो यो हजुरको, त्यो अहिले त्यही हो, बिकिरह हजुरको बिहानदेखि।
टिका लाउँदाखेरि भाइलाई अब फलफुल होइन, मिठाईहरू अनि यो मसला राखेर चाहिँ भाइलाई टिका लगाइदिने अनि यो दिने, सगुनको रूपमा दिने यो।
तर बजारमा किनमेल गर्ने सर्वसाधारणहरूले महँगी निकै बढेको भन्दै महँगीको मारमा परेको गुनासो गरेका छन्।
म एकैछिन भयो, धेरै बेर भएको छैन अब आएको। भिडभाड निकै रहेछ। अब कोभिडको कसैले पनि पालना गरेको जस्तो लागेन। मैले त मास्क प्रयोग गरेकै छु, तैपनि अब सामग्रीहरू यसो बजारमा हेर्दाखेरिमा अब निकै नै महँगो जस्तो लाग्यो। बजार भाउ अक्कासिएको जस्तो भान भएको छ।
खास गरी असन बजार, इन्द्रचोक लगायतका ठाउँमा आवश्यक सामग्री किन्ने मान्छेहरूको घुइँचो नै लागेको छ। कोरोना सङ्क्रमण कायमै रहे पनि अहिले यहाँ आउने किनमेल गर्ने मानिसहरूले कोरोना सङ्क्रमण नियन्त्रणका लागि आवश्यक मापदण्डहरूको पालना गरेको त्यति धेरै देखिएको छैन। कोरोना सङ्क्रमण नियन्त्रणका लागि सर्वसाधारणहरूले पनि मास्क, सेनिटाइजर लगायतका उपायहरूको अवलम्बन गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नालिस्ट उपेन्द्र शाही, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। तिहारका अवसरमा हर्षोल्लासका उल्लासपूर्वक देउसी भैलो खेलिएको छ। औँसीको रातमा नारीहरूले घरमा हरियो गोबरले लिपेर लक्ष्मीको पूजा गरी देउसी भैलो खेल्ने परम्परा छ। देउसी भैलो खेलेर घर धनीलाई आशीर्वाद दिने गर्दछन्। तिहारको पाँचौं दिनसम्म नै विभिन्न मनोरञ्जनका साथ घर घरमा गएर देउसी खेली रमाइलो गरिन्छ। बलिराजाका पालादेखि नै समूह बनाएर देउसी भैलो खेल्ने चलन चलेको मान्यता रहिआएको छ। तर पहिलेको तुलनामा भने हिजो आज देउसी भैलो खेल्न निस्कने समूह कमै मात्रामा भेटिन्छन्। केही युवा समूह मिलेर परम्परा धान्न र सामाजिक कार्यका निमित्त देउसी भैलो खेल्ने गरेका छन्। देउसी र भैलोको प्रसङ्गमा बलि राजाको कथा जोडिएर आउँछ। पौराणिक कथन अनुसार दानव राज बलिले वामन अवतारहरू रूपी विष्णुले मागेको 3 पाइला जमिन मध्ये 2 पाइलामा सम्पूर्ण भूभाग ढाकिएकोले तेस्रो पाइलामा आफ्नो शरीर राख्न आग्रह गर्नुभएको थियो। त्यसबेला विष्णुले देव शरीर भनी मागेकोले अपभ्रंश भई अहिले देउसीको गाथा चलेको संस्कृतिविदहरूले बताएका छन्। आफ्नो सर्वस्वहरण भई पातल पुगेका बलिलाई विष्णुले वर्षको 3 दिन पृथ्वीमा तिम्रो आधिपत्य रहने भन्ने वरदान दिएको सम्झना गर्दै मानिसहरूले देउसी र भैलो खेल्ने परम्परा चलाएको कथन रहेको।